हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ यसरी हिँड्दैछु। म चाहिँ आज कहाँ जान लागेको भनेदेखि म चाहिँ भोलि 18 गते छोरीको तल्लोहरूको छोरीको गुनुचोलो, छोरोको व्रतबन्ध छ। अनि म चाहिँ यसरी हिँड्दैछु। हाम्रो गाउँघर हेर्नु होला, हाम्रो गाउँघरको वातावरण। वाउ, यो चाहिँ केराको यो काप्रो चिन्नुहुन्छ नि हजुरहरूले, काप्राको रुख। अनि म चाहिँ हिँड्दैछु, यसरी जाँदैछु। हजुरहरूलाई त्यहाँ गएपछि म देखाउँछु है त। हाम्रो गाउँको बाटो यस्तो छ, यस्तो छौँ अनि हिँड्दैछौँ म चाहिँ। अनि यो चाहिँ भगटे भन्छ, भब्बु भगटे के जे भने पनि त्यही हो। चाहिँ भगटेको रुख हेर्नु, हाम्रो गाउँ यसरी यस्तै यसरी हिँड्नुपर्छ। पनि यस्तो आमाको चप्पल लगाएर हिँडेछु, यसरी जाने हो। यस्तो गाउँघरतिर बस्ती छैन। यहाँ तल बेसी सर्नु भयो नि त आमाहरू। यहाँ पहिला घर थियो, पुरानो घर यहाँ थियो, अहिले तल बेसी थान्चिङ सर्नु भएको छ। हामीहरू चाहिँ गाउँमै छौँ। अनि यो घर यहाँ यो छ नि, योभन्दा तल्लो घरमा हो। भोलिको व्रतबन्ध र गुनुचोलो। म चाहिँ जाँदैछु। बाटो यस्तो छ साथीहरू, गाउँको बाटो। म चाहिँ वहाँ पुगेपछि देखाउँछु है त। पाक्या रोटी खान आए जस्तो भयो त होइन। म रोटी खान छोरी त्यसको मैले हाम्रो अङ्कलको टिका लाउने समय भएछ। हाम्रो अङ्कल टिका लाउँदै हुनुहुन्छ। यहाँ पुरेत बाजे यता हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ आज यहाँ नारायण पूजा सिद्धिएको छ। के सिद्धिएको बेला आएछौँ है हामी। डोरो बाँध्दै हुनुहुन्छ हाम्रो भान्जीले।
आहा, हाम्रो बुवाले भिडियो गर्न लागेको छ। ल है, सब देख्नु पऱ्यो यहाँ आज नि।
ए हाम्रो बुवा यहाँ तमाखु खाँदै हुनुहुन्छ।
तमाखु खान्छ यसरी खा, तमाखु यसरी खा देखाउनु पर्थ्यो। मैले सिम्बुमा गएर त अमेरिकनहरूलाई देखाइदिएको छु।
अनि खो कस्तो लाउनु भयो भान्जी, देखाउनुहोस्।
मैले तमाखु
ल हाम्रो बहिनी जम्मै
राम्रो लागे।
यसले अरे
भिडियो कल गरेर जम्मै देखाउनु राम्रो कुरा हो त्यो।
भए पनि उठायो।
मबाट पनि देखाऊ है साँच्चै, मलाई पनि देखाऊ।
हजुर ल हेर्नु न मोबाइलमा हेर्नु ल है त, हाम्रो
तपाईँले त टिकटक
यहाँ देख्नु पर्छ।
दाइ यहाँ।
बनाउनुहुन्छ।
हामीले हेरेपछि होरी छ भनेर देख्छ त होइन।
ल हेर्नु, हाम्रो यहाँ नारायण पूजा हुँदैछ।
ल ल,
अनि हाम्रोमा चाहिँ यता ए प्रिन्सले के अरे हात हटा।
ओहो बुङमुरी हो, त्यस्तै भएन मैले।
प्लिज त्यस्तो गर्नुहुन्न टिका लाउनु बेला।
हुन्छ, भिडियो खिच्ने बेला त हो त।
कपाल यस्तो यस्तो गर्ने नि
ल ल ल बाजे
उता छोरी, आमै छोरी, आज छोरी उहाँ खाली पेट बसेर भोको बसेर उहाँ पूजा लगाएको आज नारायण पूजा।
टिका लाउनु पऱ्यो।
उता देवर बाबु सीताराम देवर के हो आज सीताराम बोले छैन है, मलाई त बोला नि छैन। ल के हो आज तपाईँ त न्युरी मुन्टी नभए त है आज त। ल के भयो जिल्ला।
जिल्ला जिल्लामा।
मलाई देखाइदियो अहिले फेरि बाजेले टिका लाउनु बेला।
ल ल ल हाम्रो काखा चाहिँ अब यहाँ टिका लाउने, ठिक्क टिका लाउने अवस्था हुनुहुन्छ। नारायण पूजाको प्रसाद लाउने, जल प्रसाद खाने होइन बुवा?
शान्ति देखा,
त्यही भनेको। ल
ल हाम्रो अब नारायण पूजा अब लगाएपछि हाम्रो विष्णु भगवान् सबैले हाम्रो बुवा आमा हाम्रो सबै सम्पूर्ण परिवार हाम्रो खलकमा सबैलाई रक्षा गरून्, सबैलाई राम्रो होस्, क्षमा गरून्, अनि सबैलाई रोग व्याध नलाउन्, दुःख कष्ट नलागुन्, सबैलाई राम्रो होस्।
शुभकामना सबै।
शान्ति शान्ति शान्ति।
म हो क्या आशीर्वाद। अनि रोग हराउन्, के अरे रोग व्याधा हराउन्, घरमा सुख शान्ति होस्।
जय कन्याल होस्, राम्रो होस्।
ल हाम्रो प्रसाद प्रसादी खै प्रसाद लिनुभएको?
ल
प्रसाद लिनु प्रसाद।
प्रसाद प्रसाद प्रसादी प्रसादी।
ल हाम्रो बुवाको यहाँ प्रसाद
बाजे
ल
लिनुभयो।
छोरी भान्जी लाउनु।
ल भान्जी खान्छ नि।
मैले बाल्न लगाएको पहिला मैले खान पर्यो पहिला।
तपाईँ खानुहुन्न है दिदी?
ल प्रसाद ठुलो पाएको मान्छे
खै टिका चाहिँ लाउनु। टिकालाई दौडिने
के खानुभयो बुवा? उहु
उठु नै हो।
ल त्यो नि खानुपर्छ बुवा, कहाँ फ्याल्नु त यो हुन्न, यो त कुल्ची नै हुन्न, चपार लिनुपर्छ।
यो त रोटी, यो
ए आमा ल भाइ नमस्ते, हजुरलाई सन्चै हुनुहुन्छ? आराम? ल ल ल यहाँ ज्वाइँ चेला आउँदै हुनुहुन्छ भर्खरै है,
म अहिले आयो।
म आउँदै थिएँ नि त।
दाइ प्रसाद
ल टिका लाउनु जानु। ओ पिस पर्छ त, मागी खानुपर्छ अहिले पर्छ भन्ने कुरा मागेर म त है 13 गते।
खाऊ है मागी मागी।
ए रोटी प्रसाद रोटी धन्यवाद।
अब तपाईँहरूलाई सबै भगवान्ले रक्षा गरून्, जय जय होस्, सुख शान्ति होस्, परिवारमा दुःख कष्ट कहिले नहोस् भन्नु
जय जय होस्, राम्रो
सबैलाई कष्ट नहोस् है शान्ति।
हो नि।
हो। कुरो पुगोस्, विषय आयो होस्, कसैले हेप्न चेप्न नसकोस्, शत्रुले ठाडसिर गरेर हेर्न नसकोस्।
होस् होस्, अनि नपरोस् नसकुन् हो, यस्तो आशीर्वाद हुनु पर्यो नि।
जय जय भनेर होस् परमेश्वर आयो।
अँ
ए जय देखान्छ हामीले नि।
चाहिँ यहाँ भोलि व्रत बन्नको लागि चाहिँ के अरे
लसुन केलाउँदैछन्
लसुन
भोलि व्रत बनाउनलाई के हाल्ने है, पेस्ट बनाउनलाई यो तरकारीमा हाल्न लागि हामीले लसुन
हाम्रो बाबु।
म जम्मै सिधै, म जम्मै सिधै,
केलाउँदैछौँ।
मिक्सरमा त्यो भुट्नु, मिक्सर
हेर्नु होला हाम्रो गाउँमा हेर्नु यहाँ मान्छेहरू देखाइदियो टक्क लगाएर को को हुनुहुन्छ हाम्रो आमा, अनि यहाँ दाई, यता
म सिधै हुन्छ त, म एकैमा सिधै।
दिदी
नानी, उता
सबै नै परिवारै हो नि, सबै परिवारै त हो।
के लाउने भने यो पुच्छर राखेर फेरि
कसले हो नि?
पुच्छर त राख्नु हुँदैन है, पुच्छर राख्नु हुँदैन।
यी हेर यहाँ सबैले
कसले
मैले होइन नि।
कसले तैँले गरेर छोरी
यस्तो यस्तो ए लसुन
रिमाकै काम हो।
पुच्छर गरेर
केलाएको नि यस्तो
ल मैले त्यस्तो केला खाइन जिल्लामा।
मैले राखेको अरे मैले।
केलाएको पुच्छर निकाल्यो।
आमाले हौ, मैले होइन।
लास्टमा आमालाई दोहोला है त।
अँ अनि हाल्ने बेला नि आमा हो।
ल आमा होइन, तपाईँले हो।
आमालाई दोखा तैँले, आमाले यस्तो राम्रो काम कसले गर्छ? अँ अनि तैँले
खाना खाना हो। ए
खानु भएको छैन होला, माथि जाउँ है।
किन नखानु नि, खाइसक्यो हामीले त।
खाऊ भने मानिस जाउँ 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 खाऊ मलाई प्रसादी ल्याउनु पर्छ मुखको
पकाएको होइन दिदी, म त खानु मन लागेन हौ। तपाईँ त खाएकै
मनमा पीडा छ मलाई
हाम्रो माइली नाच्छे,
छैन
ओखर छ
मेरो माइली
अहिले बजाउँदैन, भोलि
कहिले बजाउनु? अहिले बजाउनु त अब
चौबडा छ अनि यहाँ
आम मन्दिर आएको थियो त।
के
भोलि ल्याउने हो कि चौबडाबाट?
अलि देख्दैन ल, देखेन के त्यो। मेरो बाटो झल्को आउँछ नहिर यो बाटो। स्याबास।
नारायण पूजा सिद्धिएर अनि हामी प्रसाद खाएर ऊ बुवालाई देखाउनु मामा,
ल ल ल
बुवालाई प्रसाद लिएर आइदिएछौँ।
ए
अनि हामी चाहिँ अलिकति उकालो छ के, कति मिनटको बाटो भने 2 मिनटको, 2 मिनटको बाटो पनि स्या स्या हुन्छ हो साथीहरू।
क्या
गाउँघर भनेको यस्तो पहिला यही डाँडामा बसेर कति वर्ष दुःख गऱ्यो, 5-6 वर्ष 6 वर्ष। अहिले चाहिँ किन यस्तो गाह्रो लाग्यो गाउँ?
हामीलाई त लास्टै गाह्रो हुन्छ।
खाना थोरै खानुपर्छ भने
खाना थोरै खानुपर्छ है, हाना के भने।
हाम्रो मोटी माइजू र जेठी माइजूले खाना अलिक थोरै खानुपर्छ।
मेरो खाएर कामै गर्दैन
अनि
माइली मान्छे चाहिँ डाइटिङमा
भन्ने
डेटिङ के डेटिङ
म त डेटिङमा राति जेठानीसँग भान्जीसँग छोरीसँग सासूसँग डेटिङमा।
डाइटिङमा, डाइटिङ भन न, डेटिङ रे। ओके, अब घर आइसक्यो हाम्रो। अब भात खाने हो गएर। मैले त टिका लाएर,
रमाइलो गर्ने भयो नि त, अब कहाँनिर बसेर रमाइलो गर्ने?
मैले त 50 रुपियाँ कमाएँ भाइ टिका लाएर। 50 रुपियाँ मात्रै।
सबै।
मलाई मामाले लगाइदिनु भएको थियो। अनि पुतली माइजूले अनि एउटा बुढी आमाले लगाइदिनु भएको थियो।
बुढी आमा हो त ठुली आमा?
खै को आमा म चिन्दिनँ।
यहाँ पाइखान लाऊ है त नि।
किन
तलको त।
सेट घर आयो, घर आयो, हाम्रो घर आयो। कहाँ हो घर?